प्रथम त त्यो एक असफल प्रेम जोडीलाई म हृदय त साधुवाद बोल्छु, जसको असफल प्रेमको सफल प्रमाण म यहाँ जिउँदो छु। त्यसपछि मेरी बडी यानि जिजुमुवा, जसका 64 वर्ष नागेका स्तन, बुढा स्तन चुसेर मैले सास फेर्न सकेँ। सम्झेँ अहिले उहाँ 13 वर्ष पहिले स्वर्गवास भइसक्छ। राधा राज्यलक्ष्मी देवी शाह, उहाँकी म नातिनी। त्यसपछि बाबुदाई त्रुटि भएको छ, शिर निहुराएर माफी चाहेँ र आयोजक प्रायोजक सबैमा र आमन्त्रित सम्पूर्णमा मैले नमन गरेँ। मेरो पहिलो चरणको पहिलो गजल तल देहाय बमोजिम छ। राजदाई हुनुहुन्छ है, राजदाई दाई नमस्ते। अर्जुन दाई पनि आउनु भएको छ, अर्जुन सुनाम
हुनुहुन्छ होला,
त्रुपक पनि आउनुभयो काठमाडौँबाट, उहाँलाई पनि धन्यवाद।
ए पोखराबाट।
पोखराबाट त्रुपक है, मलाई सब हो, सबैमा नमस्कार।
शेर जाओस्, शेर शेर जाओस्।
शेर गजल जान्छ। पहिलो चरणको पहिलो गजल। घरिघरि लाग्ने गर्छ जिन्दगानी के गर्नु, घरिघरि लाग्ने गर्छ जिन्दगानी के गर्नु, तिमी छैनौ भएर यो जवानी के गर्नु। घरिघरि लाग्ने गर्छ जिन्दगानी के गर्नु, तिमी छैनौ भएर यो जवानी के गर्नु। घरिघरि लाग्ने गर्छ जिन्दगानी के गर्नु, तिमी छैनौ भएर यो जवानी के गर्नु। गर्न त गरिन्छ नि रोज दुःखको कारोबार, गर्न त गरिन्छ नि रोज दुःखको कारोबार, गरिन्छ नि रोज दुःखको कारोबार, गर्न त गरिन्छ नि, हुँदैन अलिकति पनि आम्दानी के गर्नु, हुँदैन अलिकति पनि आम्दानी के गर्नु, गर्न त गरिन्छ नि रोज दुःखको कारोबार, घरिघरि लाग्ने गर्छ जिन्दगानी के गर्नु। पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै,
पोखिन देऊ।
पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै, राखेर आँखामा यति धेरै पानी के गर्नु, राखेर आँखामा यति धेरै पानी के गर्नु। पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै, राखेर आँखामा यति धेरै पानी के गर्नु।
के शेर भन्नुभयो फेरि? शेर फेरि जाओस्, खै शेर जाओस्।
पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै, पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै, राखेर आँखामा यति धेरै पानी के गर्नु, तिमी छैनौ भएर यो जवानी के गर्नु। न खाना दिन्छ न पेट, न खाना दिन्छ न भोक मेटाउँछ पेटको, न खाना दिन्छ न भोक मेटाउँछ पेटको, छन त छ नि उसको पनि राहदानी के गर्नु, छन त छ उसको पनि राहदानी के गर्नु, छन त छ उसको पनि राहदानी के गर्नु।
नखान दिन्छ।
घरिघरि लाग्ने गर्छ जवानी के गर्नु। अन्तिम शेर, शङ्का पनि सही ठाउँमा गर्न सक्नुपर्छ साहेब, साहेब साहेब शङ्का पनि सही ठाउँमा गर्न सक्नुपर्छ, फाइदा नहुने ठाउँमा गरेर लगानी के गर्नु, फाइदा नहुने ठाउँमा गरेर लगानी के गर्नु।
शङ्का पनि।
शङ्का पनि सही ठाउँमा गर्न सक्नुपर्छ साहेब, शङ्का पनि सही ठाउँमा गर्न सक्नुपर्छ साहेब, फाइदा नहुने ठाउँमा गरेर लगानी के गर्नु, घरिघरि लाग्ने गर्छ जिन्दगानी के गर्नु, तिमी छैनौ भएर यो जवानी के गर्नु। दोस्रो गजल, घरि घाम आउँछ आँगनमा, घरि तुवालो आउँछ, घरि घाम आँगनमा, घरि तुवालो आउँछ, झ्याल फोडिदिनुहोस् घरभित्र उज्यालो आउँछ। घरि घाम आउँछ आँगनमा, घरि तुवालो आउँछ, झ्याल फोडिदिनुहोस् घरभित्र उज्यालो आउँछ। यो सहर, यो सहर, यो सहर मान्छेलाई मेसिन बनाउने चिहान हो। यो सहर जिउँदा मान्छेलाई मेसिन बनाउने चिहान हो। यो सहर जिउँदा मान्छेलाई मेसिन बनाउने चिहान हो। यहाँ किताब बोकेर भविष्य बनाउन गोठालो आउँछ। यहाँ किताब बोकेर भविष्य बनाउन गोठालो आउँछ। यो सहर, यो सहर जिउँदा मान्छेलाई मेसिन बनाउने चिहान हो। झ्याल फोडिदिनुहोस् घरभित्र उज्यालो आउँछ। दुश्मनलाई, दुश्मनलाई, दुश्मनलाई एउटा लट्ठी उपहार किनेर पठाउनु छ।
आउँछ आउँछ, अन्तिम शेरमा पक्का आउँछ।
दुश्मनलाई, दुश्मनलाई एउटा लट्ठी किनेर उपहार पठाउनु छ। उसले बिर्सेको छ सफरमा उकालो ओह्रालो आउँछ। उसले बिर्सेको छ सफरमा उकालो ओह्रालो आउँछ।
सुन्दर शेर।
दुश्मनलाई एउटा लट्ठी उपहार किनेर पठाउनु छ। झ्याल फोडिदिनुहोस् घरभित्र उज्यालो आउँछ। मुर्दा बिहानैदेखि घाटमा पर्खिएर बसेको छ।
मुर्दा बिहानैदेखि
मुर्दा बिहानैदेखि घाटमा पर्खिएर बसेको छ।
तनाव शेर छ, गजब छ।
उसको कति बेला जल्ने पालो आउँछ। उसको कति बेला जल्ने पालो आउँछ। मुर्दा बिहानैदेखि घाटमा पर्खिएर बसेको छ। अन्तिम शेर। मन भत्काउन बेला बेला तिमी आउने गर्नु। मन भत्काउन बेला बेला तिमी आउने गर्नु। मन भत्काउन बेला बेला तिमी आउने गर्नु। घर भत्काउनलाई त भुइँचालो आउँछ। घर भत्काउनलाई त भुइँचालो आउँछ। मन भत्काउन बेला बेला तिमी आउने गर्नु। झ्याल खोलिदिनुहोस् घरभित्र उज्यालो आउँछ। घरि घाम आउँछ आँगनमा, घरि तुवालो आउँछ। तेस्रो गजल। यो सहर किन यति धेरै क्रूर देखिन्छ? यो सहर किन यति धेरै क्रूर देखिन्छ? यो सहर किन यति धेरै क्रूर देखिन्छ? हर कोही नाङ्गिन नङ्ग्याउन आतुर देखिन्छ। यो सहर किन यति धेरै क्रूर देखिन्छ? हर कोही नाङ्गिन नङ्ग्याउन आतुर देखिन्छ। सायद मृत्युभन्दा जिन्दगी ज्यादा बोझिलो छ।
सायद मृत्युभन्दा जिन्दगी ज्यादा बोझिलो छ।
सायद मृत्युभन्दा जिन्दगी ज्यादा बोझिलो छ। त्यो रोगी आफूलाई बोक्न मजबुर देखिन्छ। त्यो रोगी आफूलाई बोक्न मजबुर देखिन्छ। सायद मृत्युभन्दा जिन्दगी ज्यादा बोझिलो छ। म उसलाई छुन चाहन्छु, छातीमा टाँस्न चाहन्छु। म उसलाई छुन चाहन्छु, छातीमा टाँस्न चाहन्छु, तर सधैँ जुन भने मसँग दूर देखिन्छ। तर सधैँ जुन भने मसँग दूर देखिन्छ। कोही नाङ्गिन नङ्ग्याउन आतुर देखिन्छ। तिमी घाउ बुझेका मान्छे हौ, घाउ बाँचेका मान्छे हौ। तिमी घाउ बुझेका मान्छे हौ, घाउ बाँचेका मान्छे हौ। साहेबा, तिमी घाउ बुझेका मान्छे हौ, घाउ बाँचेका मान्छे हौ। घाउको छातीमा पनि घाउ छ हेर जरुर देखिन्छ। घाउको छातीमा पनि घाउ छ हेर जरुर देखिन्छ। तिमी घाउ बुझेका घाउ बाँचेका मान्छे हौ। अन्तिम शेर। आमाको याद आयो कि प्रियाको सम्झना? आमाको याद आयो कि प्रियाको सम्झना? प्रियाको सम्झना आयो कि आमाको याद? आमाको याद आयो कि प्रियाको सम्झना? त्यो शालिग बिहानैबाट एक सुर देखिन्छ। त्यो शालिग बिहानैबाट एक सुर देखिन्छ। हर कोही नाङ्गिन नङ्ग्याउन आतुर देखिन्छ। यो सहर किन यति धेरै क्रूर देखिन्छ? धन्यवाद। दोस्रो चरणको पहिलो गजल। मैले कोर्न नसकेको मेरै निधार जस्तो भइदियो। मैले कोर्न नसकेको मेरै निधार जस्तो भइदियो। बनाएथे एउटा तस्बिर तिम्रो मुहार जस्तो भइदियो। मैले कोर्न नसकेको मेरै निधार जस्तो भइदियो। बनाएथे एउटा तस्बिर तिम्रो निधार जस्तो भइदियो।
तनाव शेर छ।
मनको एक छेउ रङ्गीन छ, अर्को छेउ सादा छ। मनको एक छेउ रङ्गीन छ, मनको एक छेउ रङ्गीन छ, अर्को छेउ सादा छ।
मनको एक छेउ रङ्गीन छ,
जिन्दगी पनि विधवाको श्रृङ्गार जस्तो भइदियो, जिन्दगी पनि विधवाको श्रृङ्गार जस्तो भइदियो। मनको एक छेउ रङ्गीन छ, अर्को छेउ सादा छ। बनाइथेँ एउटा तस्बिर तिम्रो मुहार जस्तो भइदियो। आफू नदी बनेर उसलाई बगर बनाउन चाहन्छन्, आफू नदी बनेर उसलाई बगर बनाउन चाहन्छन्, आफू नदी बनेर उसलाई बगर बनाउन चाहन्छन् भन्ने बुझेदेखि ऊ आफै किनार जस्तो भइदियो, भन्ने बुझेदेखि ऊ आफै किनार जस्तो भइदियो। आफू नदी बनेर उसलाई बगर बनाउन चाहन्छन्। बनाइथेँ एउटा तस्बिर तिम्रो मुहार जस्तो भइदियो। शरीर शिर काटेर सिङ्गो मान्छेको कल्पना गर्छन्,
शिर काटेर,
शिर काटेर सिङ्गो मान्छेको कल्पना गर्छन्, शिर काटेर सिङ्गो मान्छेको कल्पना गर्छन्। दुनियाँ पनि कुनै बौलाहा बजार जस्तो भइदियो, दुनियाँ पनि कुनै बौलाहा बजार जस्तो, दुनियाँ पनि कुनै बौलाहा बजार जस्तो भइदियो। शिर काटेर सिङ्गो मान्छेको कल्पना गर्छन्। बनाइथेँ एउटा तस्बिर तिम्रो मुहार जस्तो भइदियो। अन्तिम शेर, काट्दैन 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 मुटु अचेल, रेट्दैन यो छाती पनि,
काट्दैन मुटु अचेल।
काट्दैन काट्दैन मुटु अचेल, रेट्दैन यो छाती पनि। कसैको याद धार नभएको हतियार जस्तो भइदियो, कसैको याद धार नभएको हतियार जस्तो भइदियो।
सुन्दर छ,
बनाइथेँ एउटा तस्बिर तिम्रो मुहार जस्तो भइदियो।
शेर वान्स मोर हो, शेर हो, गजलै वान्स मोर हो, गजलै जाओस् ल, वान्स मोर हो।
मैले कोर्न नसकेको मेरै निधार जस्तो भइदियो, मैले कोर्न नसकेको मेरै निधार जस्तो भइदियो। बनाइथेँ एउटा तस्बिर तिम्रो मुहार जस्तो भइदियो, मैले कोर्न नसकेको मेरै निधार जस्तो भइदियो। मनको एक छेउ रङ्गीन अर्को छेउ सादा छ, मनको एक छेउ रङ्गीन अर्को छेउ सादा छ। जिन्दगी पनि विधवाको श्रृङ्गार जस्तो भइदियो, जिन्दगी पनि विधवाको श्रृङ्गार जस्तो भइदियो। आफू नदी बनेर उसलाई बगर बनाउन चाहन्छन्,
आफू नदी बनेर उसलाई बगर बनाउन चाहन्छन्।
आफू नदी बनेर उसलाई बगर बनाउन चाहन्छन् भन्ने बुझेदेखि ऊ आफै किनार जस्तो भइदियो। बनाइथेँ एउटा तस्बिर तिम्रो मुहार जस्तो भइदियो। शिर काटेर सिङ्गो मान्छेको कल्पना गर्छन्, शिर काटेर सिङ्गो मान्छेको कल्पना गर्छन्। शिर काटेर दुनियाँ पनि कुनै बौलाहा बजार जस्तो भइदियो, दुनियाँ पनि कुनै बौलाहा बजार जस्तो भइदियो।
वाह, सुन्दर छ, वाह।
काट्दैन काट्दैन मुटु अचेल, रेट्दैन यो छाती पनि, काट्दैन काट्दैन मुटु अचेल, रेट्दैन यो छाती पनि, काट्दैन मुटु अचेल।
काट्दैन यो मुटु अचेल,
राजदाई, काट्दैन मुटु अचेल, काट्दैन मुटु अचेल, रेट्दैन यो छाती पनि। कसैको याद धार नभएको हतियार जस्तो भइदियो। बनाइथेँ एउटा तस्बिर तिम्रो मुहार जस्तो भइदियो। मैले कोर्न नसकेको मेरै निधार जस्तो भइदियो। दोस्रो चरणको दोस्रो गजल। यो भिड उही हो, यो जमात उही हो, यो भिड उही हो, यो जमात उही हो, देशको सलामीमा उठ्ने हात उही हो। यो भिड उही हो, यो जमात उही हो, देशको सलामीमा उठ्ने हात उही हो। तानिएर घरिघरि पछाडि खिचिन्छ मान्छे, तानिएर घरिघरि पछाडि खिचिन्छ, तानिएर घरिघरि पछाडि खिचिन्छ।
तानिएर,
मान्छेहरूको रहरको मात उही हो, मान्छेहरूको रहरको मात उही हो। तानिएर घरिघरि खिचिन्छ पछाडि, देशको सलामीमा उठ्ने हात उही हो। सिधालाई सिधै बाङ्गोलाई बाङ्गै देखाउँछ, सिधालाई सिधै बाङ्गोलाई बाङ्गै देखाउँछ। जसरी हेर्नु भए पनि ऐना बात उही हो, जसरी हेरे पनि ऐना बात उही हो।
वाह सुन्दर छ, वाह वाह वाह
सिधालाई सिधै बाङ्गोलाई बाङ्गै देखाउँछ, देशको सलामीमा उठ्ने हात उही हो।
वाह, सुन्दर छ, वाह।
फरक यति हो कि आज चाँदनी छैन।
वाह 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 वाह, फरक यति हो कि आज चाँदनी छैन।
फरक यति हो कि, फरक यति हो कि आज चाँदनी छैन। फरक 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 यति हो कि आज चाँदनी छैन। हुनलाई त यो रात उही हो, हुनलाई त यो रात उही हो। फरक यति हो कि आज चाँदनी छैन। देशको सलामीमा उठ्ने हात उही हो। अन्तिम शेर। उहिले पनि चाहन्थे, अहिले पनि चाहन्छु तिमीलाई, तिमीलाई। उहिले पनि चाहन्थे, अहिले पनि चाहन्छु। उहिले पनि चाहन्थे, अहिले पनि चाहन्छु। म उही हुँ, मेरो औकात उही हो।
वाह वाह, सुन्दर छ, वाह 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 यार, वाह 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 यार, वाह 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 सर, वाह
म उही हुँ, मेरो औकात उही हो। उहिले पनि चाहन्थे, अहिले पनि चाहन्छु। उहिले पनि चाहन्थे, अहिले पनि चाहन्छु।
वाह यार, वाह,
म उही हुँ, मेरो औकात उही हो। देशको सलामीमा उठ्ने हात उही हो। यो भिड उही हो, यो जमात उही हो। तेस्रो गजल।
सुन्दर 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 छ।
नबनाऊ भो त्यो मुहार मलिन मिल्दैन। विपिन साहेबसँग मैले माफी मागेँ, म आउन पाइनँ। रानी चडालाई आज राति छातीमा टाँस्ने निधो छ। नबनाऊ भो त्यो मुहार मलिन मिल्दैन, नबनाऊ भो त्यो मुहार मलिन मिल्दैन, तिमी अग्लो आकाशमा जमिन मिल्दैन। नबनाऊ भो त्यो मुहार मलिन मिल्दैन, तिमी अग्लो आकाशमा जमिन मिल्दैन। सोच्दो हो दिक्क हुँदै भित्ताको घडी पनि, सोच्दो हो दिक्क हुँदै, सोच्दो हो दिक्क हुँदै भित्ताको घडी पनि, दौडेको दौडै गर्नुपर्छ आराम एकछिन मिल्दैन।
सोच्दो हो दिक्क हुँदै।
दौडेको दौडै गर्नुपर्छ आराम एकछिन मिल्दैन। सोच्दो हो,
फेरि जाओस्, फेरि जाओस्,
सोच्दो हो, सोच्दो हो दिक्क हुँदै भित्ताको घडी पनि, यहाँ घडी छैन, हातमा छ। सोच्दो हो दिक्क हुँदै भित्ताको घडी पनि, दौडै गर्नुपर्छ आराम। सोच्दो हो दिक्क हुँदै भित्ताको घडी पनि, दौडेको दौडै गर्नुपर्छ आराम एकछिन मिल्दैन।
वाह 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 वाह।
तिमी अग्लो आकाशमा जमिन मिल्दैन। देशको ओठमा लगेर टाँसिदिनु थियो मलाई,
देशको ओठमा लगेर।
देशको ओठमा लगेर, ओठमा, देशको ओठमा, ओठमा उहाँ, देशको ओठमा लगेर टाँसी दिनु थियो मलाई। यहाँ कतै अलिकति मुस्कान ऋण मिल्दैन। देशको ओठमा लगेर टाँसी दिनु थियो मलाई, यहाँ कतै अलिकति मुस्कान ऋण मिल्दैन। तिमी अग्लो आकाशमा जमिन मिल्दैन। उज्यालो रातो अनुहार हुनेहरूको पनि त, उज्यालो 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 रातो अनुहार हुनेहरूको पनि त, उज्यालो रातो अनुहार हुनेहरूको पनि त अक्सर यहाँ मन र व्यवहार रङ्गीन मिल्दैन।
उज्यालो रातो अनुहार हुनेहरूको पनि त।
उज्यालो रातो अनुहार हुनेहरूको पनि त अक्सर यहाँ मन र व्यवहार रङ्गीन मिल्दैन। अन्तिम शेर, भेट्न आउन मन नभएको होइन स्मारिका, स्मारिका भेट्न आउन मन नभएको होइन, भेट्न आउन मन नभएको होइन स्मारिका, कालले भन्यो फुर्सदिलो दिन मिल्दैन। कालले भन्यो फुर्सदिलो दिन मिल्दैन, भेट्न आउन मन नभएको होइन स्मारिका, तिमी अग्लो आकाशमा जमिन मिल्दैन, नबनाऊ भो त्यो मुहार मलिन मिल्दैन। धन्यवाद। तेस्रो चरणको पहिलो गजल यस्तो छ। त्यति ठुलो अवसर त्यति ठुलो चुनौती लाग्दैन, त्यति ठुलो अवसर त्यति ठुलो चुनौती लाग्दैन, दुई चार ठक्कर नखाउन्जेल जिन्दगी जिन्दगी लाग्दैन। त्यति ठुलो अवसर त्यति ठुलो चुनौती लाग्दैन, दुई चार ठक्कर नखाउन्जेल जिन्दगी जिन्दगी लाग्दैन।
बच्चामा आमाले खेलाउन मात्रै दिँदा कति खुसी भइन्थ्यो।
बच्चामा।
बच्चामा आमाले खेलाउन मात्रै दिँदा कति खुसी भइन्थ्यो। अचेल कसैले जिन्दगी दिँदा पनि खुसी लाग्दैन।
वाह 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 यार, फेरि जाओस्, शेर जाओस् ल। कडा हो यो, तनाव शेर हो यो। वाह यार, फेरि जाओस्।
बच्चामा आमाले खेलाउन मात्रै दिँदा कति खुसी भइन्थ्यो, अचेल कसैले जिन्दगी दिँदा पनि खुसी लाग्दैन।
वाह यार, वाह वाह वाह, जाओस् जाओस्।
त्यति ठुलो अवसर, त्यति ठुलो चुनौती लाग्दैन। दुई चार ठक्कर नखाउन्जेल जिन्दगी जिन्दगी लाग्दैन। बच्चामा आमाले खेलाउन मात्रै दिँदा कति खुसी भइन्थ्यो, अचेल कसैले जिन्दगी दिँदा पनि खुसी लाग्दैन।
वाह यार, वाह वाह।
मसँग मेरा आफन्ती छन् कसरी भन्नुहुन्छ, कसरी भन्नुहुन्छ मसँग मेरा आफन्ती छन्, जबकि तपाईँको छाया तपाईँकै पछि लाग्दैन। मसँग मेरा आफन्ती छन् कसरी भन्नुहुन्छ, दुई चार ठक्कर नखाउन्जेल जिन्दगी जिन्दगी लाग्दैन। जब फुल जस्ती सानी छोरीको फुल जस्तो हाँसो देख्छु, बाबुदाईको तर्फबाट उहाँकी छोरीका लागि यो शेर माया। जब हामीले पनि गर्दैन।
शेर जाओस्, शेर जाओस् सर, जाओस् जाओस्।
जब फुल जस्ती सानी छोरीको फुल जस्तो हाँसो देख्छु, जब फुल जस्ती सानी छोरीको फुल जस्तो हाँसो देख्छु, दुनियाँमा अर्को कुनै थोक देख्न बाँकी लाग्दैन। दुनियाँमा कुनै अर्को थोक देख्न बाँकी लाग्दैन। जब फुल जस्ती सानी छोरीको फुल जस्तो हाँसो देख्छु, दुई चार ठक्कर नखाउन्जेल जिन्दगी जिन्दगी लाग्दैन। अन्तिम शेर। म सजिएर तिलोत्तमा बनौँ, म सजिएर तिलोत्तमा बनौँ, चाहे मेनका नै बनौँ। म सजिएर तिलोत्तमा नै बनौँ, चाहे मेनका नै बनौँ। तिमीले राम्री नभनेसम्म आफूलाई राम्री लाग्दैन। म सजिएर तिलोत्तमा बनौँ,
यता उहाँले एकछिन एकछिन भनिरहेको छ, के रहेछ उहाँको? बोल्नुहोस् त, के रहेछ? एकछिनका एकछिन छ, के हो?
यो आवाज थामिएपछि फेरि वाचन।
ए, फेरि वाचन हुने आवाज थामेको छैन। फेरि शेर जाओस्, जाओस्, त्यही शेर जाओस्, अन्तिम शेर जाओस्।
म सजिएर तिलोत्तमा बनौँ, चाहे मेनका नै बनौँ। म सजिएर तिलोत्तमा नै बनौँ, चाहे मेनका नै बनौँ।
वाह वाह, राइट।
म सजिएर तिलोत्तमा बनौँ, चाहे मेनका नै बनौँ। तिमीले राम्री नभनेसम्म आफूलाई राम्री लाग्दैन।
वाह वाह, सुन्दर छ, वाह वाह वाह।
दुई चार ठक्कर नखाउन्जेल जिन्दगी जिन्दगी लाग्दैन। त्यति ठुलो अवसर, त्यति ठुलो चुनौती लाग्दैन।
ल पहिलो गजल तेस्रो चरणको फेरि सुरु गर्नु।
दोस्रो गजल।
जाओस्, दोस्रो गजल जाओस्।
पानी ज्यादा परेर दीवार मधुरिए जस्तो, पानी ज्यादा परेर दीवार मधुरिए जस्तो लाग्छ, रङको पनि रङ खुइलिए जस्तो। पानी ज्यादा परेर दीवार मधुरिए जस्तो लाग्छ, रङको पनि रङ खुइलिए जस्तो। उचाइ कायम राखिरहन सजिलो रहेनछ, उचाइ उचाइ कायम राखिरहन सजिलो रहेनछ, उचाइ कायम राखिरहन सजिलो रहेनछ।
उचाइ उचाइ।
कसैको काँधमा चढेर एकछिन उभिए जस्तो, कसैको काँधमा चढेर एकछिन उभिए जस्तो उचाइ कायम राखिरहन सजिलो रहेनछ। यो जिन्दगीसँग दुश्मनी निभाउन केही गर्नु पर्दैन,
यो जिन्दगीसँग
यो जिन्दगीसँग दुश्मनी निभाउन केही गर्नु पर्दैन, बस सास चलुन्जेल गरे पुग्छ बाँचिदिए जस्तो। यो जिन्दगीसँग दुश्मनी निभाउन केही गर्नु पर्दैन, बस सास चलुन्जेल गरे पुग्छ।
त्यो बिजुलीलाई कुर्नु पर्दैन, भाषण गरे हुन्छ।
जाओस् जाओस्।
आज पनि आयो मृत्यु मेरो घरमा बिना खबर। आज पनि आयो मृत्यु मेरो घरमा बिना खबर। आज पनि आयो मृत्यु मेरो घरमा बिना खबर। आज पनि गरेर गयो दूरबाटै जिस्किए जस्तो। आज पनि गरेर गयो दूरबाटै जिस्किए जस्तो। आज पनि मृत्यु आयो मेरो घरमा बिना खबर। लाग्छ रङको पनि रङ खुइलिए जस्तो। आमालाई आफ्नो गर्भ कहिल्यै भारी।
गरौँ गरौँ, वाचन गरौँ, हामी सुन्दैछौँ, गरौँ, वाचन गरौँ।
होइन, सिरियस सेरै सिरियस छ त, अनि मान्छे सिरियस।
ठिक छ, ठिक छ, वाचन गरौँ, नरोकौँ।
आमालाई आफ्नो गर्भ कहिल्यै भारी हुँदैन। आमालाई बढी भएर म तिम्रो आँखाबाट पोखिए जस्तो। आमालाई आफ्नो गर्भ कहिल्यै भारी हुँदैन, बढी भएर तिम्रो आँखाबाट म पोखिए जस्तो।
कस्तो चसक्क भयो यार,
बढी भएर म तिम्रो आँखाबाट पोखिए जस्तो। लाग्छ रङको पनि रङ खुइलिए जस्तो, पानी ज्यादा परेर दिवार मधुरिए जस्तो।
कस्तो राम्रो।
अन्तिम गजल बाँकी छ आजको चरणको, एउटा मात्रै छ। कृपया लास्ट गजल एउटा मात्र छ।
तेस्रो चरणको
अब विस्फोटन होइन, दोस्रो अन्तिममा
जाओस्।
मलाई आफ्नो पनि यति विश्वास हुन सक्दैन। मलाई आफ्नो पनि यति विश्वास हुन सक्दैन, तिम्रो छाती जस्तो न्यानो आकाश हुन सक्दैन। मलाई आफ्नो पनि यति विश्वास हुन सक्दैन, तिम्रो छाती जस्तो न्यानो आकाश हुन सक्दैन।
फेरि एकचोटि
मलाई आफ्नो पनि यति विश्वास हुन सक्दैन। घामको छेउ परेपछि हेर कसरी छटपटिँदैछ।
घामको छेउ।
घामको छेउ परेपछि हेर, घामको छेउ परेपछि कसरी छटपटिँदैछ। हेर घामको छेउ परेपछि कसरी छटपटिँदैछ।
को छटपट्टि
कसरी भन्यौ नदीसँग प्यास हुन सक्दैन।
वाह यार, सुन्दर छ, वाह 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 वाह, सुन्दर छ।
घामको छेउ परेपछि हेर कसरी छटपटिँदैछ। कसरी भन्यौ नदीसँग प्यास हुन सक्दैन, तिम्रो छाती जस्तो न्यानो आकाश हुन सक्दैन।
फेरि एकचोटि।
मरेको ठानेर मुहारमा थुकेर हिँडिदियो। मरेको ठानेर मुहारमा थुकेर हिँडिदियो। मरेको ठानेर तिमीले सोचे जति कमजोर लास हुन सक्दैन। तिमीले सोचे जति कमजोर लास हुन सक्दैन। मरेको ठानेर मुहारमा थुकेर हिँडिदियौ। तिम्रो छाती जस्तो न्यानो आकाश हुन सक्दैन।
यो मौनता पनि वा नै हो है,
अन्तिम शेर।
त्यो लास हो नि, त्यो नदीको जस्तो साहेब, नदीको कसैले बुझ्दैन कि यहाँ।
वा गर्दा गर्दा
घामको छेउ परेपछि हेर कसरी छटपटिँदैछ। घामको छेउ परेपछि हेर कसरी छटपटिँदैछ। कसरी भन्यौ नदीसँग प्यास हुन सक्दैन।
वाह, सुन्दर छ, वाह
कसरी भन्यौ नदीसँग प्यास हुन सक्दैन। अन्तिम शेर। यो सोचेर आकाशमा गएर फुलिदियो जुन। यो सोचेर आकाशमा गएर फुलिदियो जुन, जुन फुलिदियो आकाशमा गएर। यो सोचेर आकाशमा गएर फुलिदियो जुन, त्यहाँ उसको सुन्दरताको तलास हुन सक्दैन। त्यहाँ उसको सुन्दरताको तलास हुन सक्दैन।
सुन्दर छ, सुन्दर छ, वाह।
यो सोचेर आकाशमा गएर फुलिदियो जुन, तिम्रो छाती जस्तो न्यानो आकाश हुन सक्दैन।
यो मौनता पनि
धन्यवाद सर। वाचनको श्रृङ्खला हामी यहीँ अन्त गर्दैछौँ। मात्र एउटा, मात्र एउटा, एउटा गजल मात्र, एउटा गजल, अन्तिममा एउटा गजल, होइन होइन, मात्र एउटा। गाउने बजाउने पछिको श्रृङ्खला हो, एउटा मात्र गजल।
अन्तिम चरणको अन्तिम गजल।
चरण सकिसक्यो, एउटा वान्स मोर हो, एउटा गजल।
बाबुदाई,
जाओस् नेपालीमा, एउटा मात्र, एउटा मात्र, कृपया, समय धेरै छैन हामीसँग।
बहुत बहुत कोसिस गरेको हो फेरिन भनेर, बहुत कोसिस गरेको हो फेरिन भनेर, सकेन आदतले आफूलाई बदलिन भनेर। बहुत कोसिस गरेको हो फेरिन भनेर, सकेन आदतले आफूलाई बदलिन भनेर। त किन डरले काम्दैछ समय, त किन डरले काम्दैछस् समय, त किन डरले काम्दैछस् जब गर्दन आफै आएको छ रेटिन भनेर,
वाह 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 वाह, सुन्दर सुन्दर,
गर्दन आफै आएको छ रेटिन भनेर, त किन डरले काम्दैछस् समय, सकिन आदतले आफूलाई बदलिन भनेर।
वाह वाह
आउनुस् आउनुस् किनेर लैजानुस् साहेब, अब आउनुस् आउनुस् किनेर लैजानुस् साहेब, विपिन साहेब, साहेब होइन साहेब धेरै हुनुहुन्छ, सबै साहेब हुनुहुन्छ। आउनुस् किनेर लैजानुस् साहेब, आउनुस् किनेर लैजानुस्, तयार छु यो दिल बेचिन भनेर। आउनुस् किनेर लैजानुस् साहेब, तयार छु यो दिल बेचिन भनेर, सकेन आदतले आफूलाई बदलिन भनेर। कसैले खुट्टा लगेर गयो मेरा, कसैले खुट्टा लगेर गयो मेरा, कसैले खुट्टा लगेर गयो मेरा, र छाडेर गयो चप्पल दौडिन भनेर।
वाह वाह वाह, सुन्दर शेर।
कसैले खुट्टा लगेर गयो मेरा, कसैले खुट्टा लगेर गयो मेरा, र छाडेर गयो चप्पल दौडिन भनेर, सकेन आदतले आफूलाई बदलिन भनेर। अन्तिम शेर,
जाओस् शेर जाओस्, अन्तिम शेर जाओस्।
एक दिन चिहानबाट चिठी लेख्ने छु बा, बालाई, मेरै बालाई। एक दिन चिहानबाट चिठी लेख्ने छु बा, एक दिन चिहानबाट चिठी लेख्ने छु बा, तिमीले मारे कि म मरिने भनेर, तिमीले मारे कि म मरिन भनेर।
वाह वाह, सुन्दर सुन्दर।
एक दिन चिहानबाट चिठी लेख्ने छु बा, सकिन आदतले आफूलाई बदलिन भनेर।
गजल वाचनको श्रृङ्खला यहीँ अन्त्य गरिएको छ। अब गायनको श्रृङ्खला छ। गजल वाचनको श्रृङ्खला अन्त्य गरिएको छ। कृपया उपस्थित तपाईँहरूलाई अन्तिम शेर मात्र, अन्तिम शेर बताइदिनु होला।
एक दिन चिहानबाट चिठी लेख्ने छु बा, एक दिन चिहानबाट तिमीलाई चिठी लेख्ने छु बा, तिमीले मारे कि म मरिन भनेर।